नमस्कार अनि स्वागत छ कार्यक्रम विशेष संवादमा। म थमन थापा। गलकोट अनलाइनको विशेष संवाद कार्यक्रममा हामीले प्रत्येक दिन विभिन्न फरक प्रसङ्ग र फरक व्यक्तिहरूसँग विभिन्न विषयमा हामीले भिन्दा भिन्दै श्रृङ्खला अन्तर्गत अन्तरङ्ग कुराकानी गर्दै आइरहेका छौँ। आज हामीले कार्यक्रम विशेष संवादमा विवेक स्वच्छ सेवा केन्द्र अन्तर्गतको विवेक बालगृह सञ्चालन गरिरहेको संस्था विवेक स्वच्छ सेवा केन्द्रका अध्यक्ष तथा आमा रेबिका साहनीसँग हामीले कुराकानी गर्ने जमर्कोमा जुटिराखेका छौँ। आज हामीले उहाँलाई कार्यक्रम विशेष संवादमा अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। विवेक स्वच्छ सेवा केन्द्र कसरी सञ्चालन भइरहेको छ, यसले के के कामहरू गरिराखेको छ र उहाँको जीवन सङ्घर्ष र जीवनका भोगाई अनि सफलताका कुरामा आधारित अन्तरङ्ग कुराकानी हामीले कार्यक्रम विशेष संवादमा समेट्ने प्रयास गरिराखेका छौँ। आउनुहोस्, आजका अतिथि विवेक स्वच्छ सेवा केन्द्र काठमाडौँका अध्यक्ष तथा आमा रेबिका साहनीज्यूलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रम विशेष संवादमा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
अनि अब तपाईँ एउटा विवेक स्वच्छ सेवा केन्द्र अन्तर्गत विवेक बालगृह सञ्चालन गरिरहनु भएको छ, तपाईँ संस्थाको अध्यक्ष र आमा पनि हुनुहुन्छ। दिनहरू कसरी बिताइरहनु भएको छ आजभोलि?
अहिले पछिल्लो समय चाहिँ अलिकता हामीले चाहिँ अलिकता छुट्टै प्रकारको एउटा प्रोजेक्ट खडा गरेका छौँ, जसले गर्दाखेरि चाहिँ सडक बेवारिसे बालबालिकाहरूलाई एउटा बस्ने घर बनाउने, घर निर्माण गर्ने भनेर त्यसमा अलिकति व्यस्त छु। अरू समय चाहिँ म बालबालिकाहरूसँगै हुन्छु, साँझ बिहान स्कुल पठाउने, ल्याउने, उनीहरूलाई तयार गर्ने, बालबालिकाहरूसँग दुःख सुख कुराहरू सेयरिङ गर्ने, त्यही छ।
राजधानी जस्तो ठाउँमा एउटा बालगृह सञ्चालन गरिरहनु भएको छ, यो पक्कै पनि आफैमा चुनौती छ। र अहिले जस्तो भनौँ न, यो बालगृहमा विभिन्न क्षेत्रका बालबालिकाहरू गरेर झन्डै 100 जना तपाईँको चाहिँ यहाँ संरक्षणमा तपाईँहरूले गरिरहनु भएको छ, संरक्षण गरिरहनु भएको छ। खासमा यो अनाथ, विपन्न र बेसहारा बालबालिकाहरूलाई तपाईँले कसरी सहजीकरण गरेर यहाँसम्म ल्याउनुहुन्छ?
पहिलो कुरा त सहजीकरण गरेर पनि गर्न नसक्ने खालका बालबालिकाहरू सडकमा हामीले भेट्छौँ। अनि अर्को कुरा चाहिँ हामीले पहिलो कुरा त सहजीकरण भन्नाले नै हामीले नगरपालिकासँग र प्रहरी प्रशासनसँग समन्वय गरेर, स्थानीयसँग समन्वय गरेर बालबालिकाहरूलाई रेस्क्यु गरिन्छ। अर्को कुरा काठमाडौँको जुन मुटु, काठमाडौँको यस्तो राम्रो ठाउँमा हामीले किन राख्यौँ भन्दा सबैजनाले बालबालिकाहरूलाई चाहिँ त्यही लेभलबाट आएको भनेर त्यही ठाउँहरूमा राखिराख्दाखेरि बच्चाहरूलाई यो क्षेत्रमा चाहिँ हामीले अलिकति धेरै यो सुन्धारा एरियामा, मन्दिर एरियाहरूतिर चाहिँ धेरै बालबालिका भएको भएर हामीले यो ठाउँमा राख्ने हामीले सोच बनायौँ। यो घरमा चाहिँ हामी 40 जना बच्चाहरू आश्रित छन्। अब त्योभन्दा बढी बालबालिकाहरू आउने क्रम भएको भएर जुन बाहिर जिल्लाबाट चाहिँ काठमाडौँको काम गर्ने सिलसिलामा हरेक कुराहरूमा बाहिर काठमाडौँमा छिर्दाखेरि यहाँ चाहिँ ठोकिन आइपुगेर बच्चाहरू चाहिँ बेवारिसे बनेको चाहिँ हाम्रो यो तथ्याङ्कमा चाहिँ छ बालबालिकाहरू, होइन। अनि त्यो कारणले गर्दाखेरि अहिले चाहिँ हामीले चाहिँ 100देखि 150 जना, 200 जना राख्ने एउटा भवन निर्माण चाहिँ गर्न खोज्या हो। अब अहिले चाहिँ जो 40 जना बच्चाहरू चाहिँ आश्रित छन् यहाँ।
तपाईँहरूले भनौँ न एउटा अभियानको रूपमा झन्डै तपाईँको चाहिँ 100-150 जना बालबालिका बस्नको लागि बालगृह सञ्चालन गर्ने, आफ्नै भवन निर्माण गर्ने भनेर अभियान पनि सञ्चालन गरिरहनु भएको छ।
हजुर, हजुर।
अभियान अहिले कसरी सञ्चालन गरिरहनु भएको छ?
हामीले चाहिँ यो गएको 21 गते शनिबार हामीले चाहिँ औपचारिक ढङ्गले एउटा कार्यक्रमै सम्पन्न गरेर हाम्रो यहाँको स्थानीय वडा अध्यक्ष र वडा सदस्यहरूको समन्वयमा हामीले सरसल्लाह गर्दाखेरि यो कुरा एकदमै राम्रो छ, यदि गर्न सकियो भने राम्रो छ भन्ने कुराहरू बुद्धिजीवीहरूबाट पनि सल्लाह आएको कारणले गर्दाखेरि हामीले चाहिँ 21 गते शनिबार कार्यक्रम सुसम्पन्न गरेर हामीले घर दैलो कार्यक्रम गर्ने, ताकि एउटा सरकारलाई चुनौती होस्, होइन। अब धेरै ठाउँहरूमा बालबालिकाहरू राखिदिनुहोस् न भन्ने क्रम हुने, कुनै ठाउँमा बजेट छैन भनिदिने, कुनै ठाउँमा ठाउँ छैन भन्ने, होइन। त्यस्तो अवस्था आइराख्दाखेरि मैले आफैले भोगेका कुराहरू हाम्रो यो घरमा चाहिँ अट्दैन। अनि हामीलाई बच्चा रेस्क्यु गर्न मन लागिरहेको हुन्छ, बच्चाहरूको त्यो क्रिटिकल अवस्था भइरहेको हुन्छ, तर हामीले कुनै राम्रो ठाउँहरूमा गर्दाखेरि चाहिँ बजेटसँग तुलना गरिएको हामीले पाइयो कि। त्यो कारणले गर्दाखेरि अब चाहिँ बजेटसँग तुलनासँग कुनैसँग तुलना गर्न नपरोस् त्यो गरिबीलाई। बजेट एक वर्षपछि, 2 वर्षपछि आउला नआउला, तर बच्चाले त त्यतिन्जेलसम्म त सडकमै खेप्नु पर्यो नि त, होइन? त्यो खेप्न नपरोस् भनेर बाल विवेक स्वच्छ सेवा केन्द्र यस्तो बनोस् कि कुनै बालबालिकाले पनि बजेटसँग पर्खिन नपरोस् त्यो दिनलाई। एउटा तातो भात खानलाई, एउटा गाँस बास कपास पाउनलाई चाहिँ त्यो दिन कुर्न नपरोस्, एउटा न्यानो छत पाउनको लागि, न्यानो ओछ्यान पाउनको लागि त्यो दिन कुर्न नपरोस्, ताकि सडकमा बसेर चाहिँ कहिले होला मेरो बजेट पास हुने, होइन, कहिले होला मलाई त्यो संस्थामा मेरो लागि बजेट आउला र मलाई टिपेर लैजाला भनेर कुरेर बस्न नपरोस् भनेर विवेक स्वच्छ सेवा केन्द्रले आफ्नै विवेक बालगृह बनाउनको लागि 100, 150 जना, 200 जना बालबालिकाहरू बस्न पाउन् भन्ने एउटा भवन निर्माण गर्ने एउटा सपना बोकेको छ, जुन सपना चाहिँ विवेक स्वच्छ सेवा केन्द्रको मात्रै नभएर सारा 3 करोड नेपाली जनताहरूको हो भन्न म चाहन्छु। अहिले हाम्रो 3 दिन मात्रै भयो अभियान चलाएको हो, अनि सबैजना ह्याप्पी हुनुहुन्छ। धेरै ठाउँहरूबाट बोलाउनु भएको छ। हामीले हिजो पेप्सी कोलामा गयौँ, बुद्धनगर साइडमा गयौँ। हामीले जति सक्छौँ दिनमा 2 घन्टा 3 घन्टा हामी एउटा डोनेट बक्स बोकेर हामी हरेक घर दैलोमा गएर हामीले 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ जति सक्नुहुन्छ, 1000, 2000 हामीलाई यो डोनेट बक्समा खसालिदिनुहोस्, ताकि यो पैसा कलेक्सन भएर चाहिँ एउटा घर बनाउन पाइयोस् भन्ने चाहिँ हाम्रो चाहना हो।
अब तपाईँहरू जस्तो घर घरमा गएर भनौँ न अब एउटा आर्थिक सङ्कलन गरिरहनु भएको छ, त्यहाँ अब भनौँ न सीमित अब स्रोत साधन अब भनौँ न चाहिँ अलिकति यो घर घरको आर्थिक सङ्कलनले के हामी साँच्चै तपाईँको भनौँ न चाहिँ बालगृह बनाउन सक्छौँ होला, कस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, अब यो हामीले घर घर गएर उठाउनेले पनि केही राहत चाहिँ पुग्छ थपमा, तर अब एकजनाले सुकी सुकी 100जनाले सुकी नदी भने जस्तै हामी सबैजनाले ठाउँ ठाउँबाट यो अभियानलाई हेरेर साथ सपोर्ट गरिदिनु भयो भने अवश्य पनि धेरै ठाउँ जिल्लैभरिका बालबालिकाहरू, दुःख पीडामा बसेका बालबालिकाहरू जो आफ्नो हक हितको लागि लडिराख्नु भएको छ, त्यो बालबालिकाहरूले पक्कै पनि आश्रय पाउने भवन चाहिँ बन्छ भन्ने आशा गरेको छु। भगवान रूपी दाताहरू हुनुहुन्छ, धेरै ठाउँहरूबाट हामी पनि सहयोग गर्छौँ भनेर गरी पनि राख्नु भएको छ। अहिले हाम्रो 3 दिनमा चाहिँ हामी 3 दिन भयो होला, हामीले शनिबारदेखि हामीले बिचमा एक दिन जान भ्याएनौँ, हाम्रै अफिसको पनि काम भइरहेको हुन्छ। त्यतिबाट यति अहिलेसम्म चाहिँ हाम्रो लगभग 6-7 लाख रुपियाँ जम्मा भइसकेको छ होइन। अब यो 6-7 लाखले बन्ने त होइन, तर यसमा थोपा थोपा गरेर सबैले मुठी खोलिदिनु भयो भने बालबालिकाहरूको बिचमा काम गर्ने व्यक्तिहरू, दाताहरू, मनकारी दाताहरूले साँच्चै मुठी खोलिदिनु भयो भने अवश्य पनि यो घर बन्छ भन्ने चाहिँ लागेको छ मलाई।
अब तपाईँ बागलुङको गलकोटमा जन्मेर एउटा महिलाले होइन यसो सङ्घर्षको कथा गरिरहँदा तपाईँ जीवनमा धेरै सङ्घर्ष गर्दै आज यो स्थानसम्म आउनु भएको छ। एउटा बालबालिकाहरूको भनौँ न जो विपन्न, बेसहारा, अनाथ हुनुहुन्छ उहाँहरूको चाहिँ तपाईँले भनौँ न एउटा परोपकारी काममा लागिरहनु भएको छ। तपाईँ आफै एउटा टेम्पो चालक पनि हो। 2060 सालतिरबाट भनौँ न त्यति बेला त कमै मात्रामा महिलाहरूले सार्वजनिक यातायात चलाउनुहुन्थ्यो, त्यो बेलामा पनि तपाईँले चाहिँ लाइसेन्स प्राप्त गरेर एउटा चालकको रूपमा पनि अगाडि बढ्नुभयो र अहिले ठुला ठुला सवारी साधनहरू पनि तपाईँ चलाउने गर्नुहुन्छ।
एकदमै।
ती दिनमा भनौँ न तपाईँले चाहिँ सुरुवाती दिनहरूमा तपाईँले चाहिँ त्यो जुन चालक हुँदै गर्दा त्यो दिन कस्तो थियो, आज स्मरण गर्नुहोस् न।
अब यस्तो छ, अब 60 साल, 55 56 साल, 50 सालतिर, 60 सालतिर अलिकति हामीले त्यो खालको अपर्च्युनिटीहरू पाउँदैनथ्यौँ के। हामी गाउँघरमा हुर्केको मान्छे, डाँडापाखामा हुर्केको मान्छे, हामीलाई चाहिँ धेरै कठिनाइ थियो। त्यो बेलामा पारिवारिक इन्भाइरोमेन्ट हुँदैन थियो, आर्थिक स्रोतहरू हुँदैन थियो, शिक्षालाई त्यति धेरै महत्त्वपूर्ण ठाउँ भन्ने पनि थिएन। अनि त्यसै कारणले गर्दाखेरि मैले जुन टेम्पो चालकमा मलाई एउटा आत्मनिर्भरको कुराहरूमा म चाहिँ आफै खुट्टामा उभिनुपर्छ भन्ने सोचेर जुन मैले एउटा ड्राइभिङ क्षेत्रलाई रोजेँ, मेरो बाध्यता भनौँ अथवा परिस्थिति भनौँ होइन, त्यसलाई मैले जुन ड्राइभिङ क्षेत्रलाई मैले लिँदै गर्दाखेरि त्यो बेलाको सङ्घर्षका कुराहरू गऱ्यो भन्दा धेरै छ। अब यो कतिजनाले सुन्नु पनि भएको छ होला होइन, तर मैले बोल्दै गर्दाखेरि कसो, जब म टेम्पो लिएर निस्किन्छु ती बालबालिकाहरूमा परेका हिंसा, त्यो बालबालिकाहरूमा परेको दुःख पीडाहरू देखेर नै आफूले पनि त्यो भोगेर आएको कारणले गर्दाखेरि आज बालबालिकाहरूले रेबिकाले जस्तो दुःख भोगेर माथि चढ्न नपरोस्। केही समस्याहरू सङ्घर्ष त गर्नु पर्यो, तर कुन क्षेत्रमा गर्ने भन्नेमा भर पर्छ। मैले चाहिँ गाडी लाइनमा एकदमै सङ्घर्ष गर्नु पर्यो, जुन ठाउँ चाहिँ एउटा टोटल्ली पुरुषले मात्रै गर्ने हो भन्ने सोचाइ थियो त्यो बेलामा होइन। एउटा महिला गाडी लाइनमा छिर्दै गर्दाखेरि पुरुषहरूसँग संवाद गरेर सङ्गत गरेर काम गरिरहँदाखेरि त्यति बेलाको त कति सङ्घर्ष भोग्यो त्यो त एउटा ठाउँै छैन होइन, अहिले व्यक्त गर्न सकिँदैन। आज पढाइ नहुँदाखेरि कस्तो हुन्छ, शिक्षाको महत्त्व कति छ भनेर यो रेबिकालाई भन्दा बढी अरूलाई थाहा छैन होला भन्छु म। पारिवारिक दुःख पीडा नै उति नै भयो। अहिले पो गोलकोटमा हाम्रा सबै आफन्तीहरू दाजुभाइहरू देश विदेशमा हुनुहुन्छ, त्यो बेलामा उहाँहरू पनि कति सङ्घर्षले पुग्नुभयो, त्यो आफ्नै पाटोमा छ, तर उहाँहरू चाहिँ आफ्नो ठाउँमा पुग्नुभयो, उहाँहरू पुग्नुभयो, उहाँहरूको एउटा भाग्यको कुराहरू हो भन्छु होइन। हामी चाहिँ कस्तो भयो भन्दा बुवाले चाहिँ त्यहाँ बेचेर चाहिँ तराईमा झर्नुभयो के, अनि आफन्तीहरू सबै गोलकोटमै हुनुहुन्छ। अहिले गोलकोट आउने जाने क्रम चाहिँ छ, उहाँहरूले खोज्नुभयो दुई चारजनाले, तर मेरो बुवाले चाहिँ त्यहाँबाट तराई झरेपछि चाहिँ हामीले एकदमै दुःख पायौँ। आफन्तीदेखि टाढा भयो, आफन्ती दाजुभाइहरूदेखि आज त्यो ठुल्बा ठुलियामा दाजुभाइ भेट्न पाएको भए मैले पनि केही सहारा पाउँथेँ भन्ने जस्तो चाहिँ लाग्छ। त्यो बेलामा मैले आफन्तीहरूको कसैको पनि माया पनि पाइनँ, साथ पनि पाइनँ होइन। अनि आज बालबालिकाहरूको जसको साथ छैन, जसको माया छैन, तिनीहरूलाई चाहिँ म अलिकति भए पनि एउटा माया दिन सकौँ भन्ने चाहिँ लाग्छ। किनभने मायाको लागि कति तडपिन्छ मान्छे भन्ने कुरा मैले जति चाहिँ अरूले भोगेको छैन होला के, होइन? त्यो भएर बालबालिकाहरू आफन्तदेखि त्यो बिछोडिने भनेको एकदमै ठुलो कुरा हो, एकदमै त्यसलाई सहनै गाह्रो छ क्या। बालबालिकाहरूले त्यो चाहे आफन्त जस्तो सुकै हो, गरिबी होस्, त्यो नराम्रो होस्, जस्तो सुकै होस्, आफन्तीको लागि आँखा सधैँ त्रासित भइरहेको हुन्छ क्या बालबालिकाहरूको। त्यो मैले बालबालिकाहरूको आँखामा देखिरहेको हुन्छु। त्यही नजर मेरोमा पनि थियो होला भन्छु कि त्यो बेलामा, होइन? त्यो बेलामा म पनि त्यही अवस्थामा थिएँ, मेरो आफन्ती कहाँ होला, मेरो बाबुआमा कहाँ होला भन्ने थियो। त्यो बेलामा पारिवारिक हिंसात्मक पनि भयो एउटा, सायद त्यही कुराले गरेर पनि होला, एउटा सामाजिक एउटा विकास नभएको कुराले पनि होला, होइन? त्यो कारणले गर्दाखेरि मलाई अहिले चाहिँ बालबालिकाहरूप्रति चाहिँ एकदमै लगाव हुन्छ मलाई चाहिँ।
अब जस्तो नेपालमा भनौँ न, यो हाम्रो देशमा सरकार पनि छ, अहिले त स्थानीय तहको सरकार, प्रदेश सरकार, सङ्घ सरकार पनि छ। खासमा यो बालबालिकाको लागि सरकारले धेरै प्रत्येक वर्ष बजेट होइन तपाईँको चाहिँ ठुलो सङ्ख्यामा, ठुलो तपाईँको चाहिँ मात्रामा बजेट पनि विनियोजन गरिराखेको हुन्छ। तपाईँले सरकारको तर्फबाट कतिको साथ सपोर्ट पाइरहनु भएको छ?
यस्तो छ, सरकारको तर्फबाट साथ सपोर्ट चाहिँ छैन, तर मलाई जुन बजेट विनियोजन गर्दै गर्दाखेरि बालबालिकाकै क्षेत्रमा भनेर चाहिँ छुट्याउँदैन भन्ने लाग्छ क्या। जुन खेलकुदहरूतिर अरू अरूतिर चाहिँ छुट्याउँदो रहेछ, होइन? बालबालिकाहरूलाई यस्तो संस्थाहरूलाई दिने भनेर चाहिँ छुट्याएको हुँदैन के। अब त्यो चाहिँ मलाई दुःख लाग्छ। अब राम्रो हुने भएदेखि त त्यही एउटा बाल मन्दिर पनि थियो नि त, बाल मन्दिरलाई पनि त एउटा संरक्षक गरेर त्यहाँनिर कति बालकहरू बालबालिकाहरू बस्न सक्छ नि त, कत्रो भवन छ होइन। त्यही बाल मन्दिरमा पनि त्यत्रो मुद्दा मामिला चलेर त्यही त एउटा संरक्षक गर्न सकेको छैन। अनि सडकको बालबालिकालाई कसरी संरक्षण गर्न सक्छ र राज्यले? गर्दै गर्दैन, त्यो सक्दै सक्दैन। आज सरकारले कसरी सहयोग पुऱ्याएको छ भन्दा हामीलाई यस्तै बालगृहहरू चलाउन दिने एउटा अनुमति दिएर, सरसल्लाह दिएर, त्यो चाहिँ एउटा सल्लाह चाहिँ सपोर्ट चाहिँ छ होइन, तर आर्थिक स्रोतबाट चाहिँ छैन भन्छु म। किनभने अहिले हामीले जुन जग्गाको लागि अभियान गरेका छौँ, अब घर चाहिँ बनाउनलाई चाहिँ छ, अब जग्गै नभइकन घर कहाँबाट बन्ने त नि? एउटा संस्थाले जग्गा कहाँबाट किन्छ त? पहिला त जग्गा चाहियो नि त होइन। जग्गा भयो भने त दाताहरूले पनि त घर बनाइदिन्छन् नि। यसरी सङ्घ संस्था यस्तो बालगृहहरूलाई चाहिँ एउटा जग्गाको पनि उपलब्धि गरिदियो भने चाहिँ हुन्थ्यो, तर त्यो चाहिँ एउटा मापदण्डमै छैन भन्ने कुराहरू पनि भएको छ। महानगरपालिका आफै भाडामा बसेको छ अनि कसरी बालगृहलाई जग्गा दिन्छ भन्ने क्वेसनहरू पनि आइरहेछ मैले कुरा राख्दै गर्दाखेरि। त्यस कारणले गर्दाखेरि स्थानीयबाट चाहिँ हामीलाई सपोर्ट छ, जुन सर सल्लाह सुझावहरू एउटा राम्रोसँग एउटा चलाएको भएर पनि होला। अहिले पनि हामीले यो घर जग्गाको अभियान चलाउँदै गर्दा वडा अध्यक्षकै हामीले समन्वयमा उहाँले एकदम हौसला प्रदान गर्नुभयो। हाम्रो कर्मचारीहरू, वडाका कर्मचारीहरू, हाम्रो सचिवहरू, स्थानीय हाम्रो वासीहरू, उहाँले राम्रो सपोर्ट गर्नुभयो। त्यो पनि एउटा सहयोग हो भन्छु मैले चाहिँ। म कसैलाई विरोध गर्न चाहन्न होइन, जसले जति सक्यो त्यति त्यसरी नै गर्ने हो। तर आर्थिक कुराहरूले चाहिँ अहिलेसम्म सरकारले चाहिँ जग्गा किन्ने भनेर बालगृहहरू कसैलाई पनि दिएको छैन भन्ने चाहिँ सुनेको छु। फेरि अहिले त यस्तो काठमाडौँको ठाउँमा कसले दिनु होइन, करोडौँ पर्ने जग्गा हुन्छ, दिँदैनन् पनि। अब त्यही कारणले मैले अब एउटा आफ्नै बल बुद्धिले यो एउटा चाहिँ अब घर दैलो नगरिकन चाहिँ हुनु नि भएन। सरकारलाई एउटा चुनौती, राज्यलाई एउटा चुनौती, स्थानीयलाई चुनौती, हरेक दाताहरूलाई एउटा चुनौती हो भन्छु म चाहिँ। म एउटा चालक मान्छे भएर एउटा टोकरी बोकेर हामी टिम वर्किङ गरेर हामी प्रत्येक डोर टु डोर गइरहेछौँ कि हामीले 5 रुपियाँ 10 रुपियाँ उठाएर पनि हामीलाई यत्रो सपना सजाइरहेछौँ कि 100 जनाभन्दा बढी बालबालिकाहरू बस्ने घर बनोस्, उनीहरूले तातो नाना छाना घाँस बाँस कपास पाओस् भन्ने एउटा उसले हामीले हुनेले दिने नहुनेले लिने। अनि विवेक स्वच्छ सेवा केन्द्रको इच्छा, हामी सबैको इच्छा बालबालिकाको शिक्षा भन्ने नाराको सहित बालबालिकाहरूको सुनिश्चित भविष्यको लागि आउनुहोस् हामी हातेमालो गरौँ भन्ने नाराको सहित हामीले घर घरमा गएको हो।
अनि जस्तो अब तपाईँहरूले यो विवेक स्वच्छ सेवा केन्द्र मार्फत जुन बालगृह सञ्चालन गरिरहनु भएको छ, यो बालगृहमा हाम्रा बच्चाहरू भनौँ न बालबालिकाहरूलाई चाहिँ कसरी राखिरहनु भएको छ? उहाँहरू जस्तो दीर्घकालीन रूपमा उहाँहरूले सेवा पाउनुहुन्छ या तपाईँको चाहिँ केही समयले हजुरले त्यहाँ राख्नुहुन्छ, त्यसपछि अथवा अभिभावकको जिम्मा लगाउनुहुन्छ, कसरी अगाडि बढिरहनु भएको छ?
यो विवेक स्वच्छ सेवा केन्द्र चाहिँ एउटा मुनाफा रहित एउटा संस्था हो, सामाजिक संस्था हो। यसमा चाहिँ दीर्घकालीन बच्चाहरू राखिन्छ। यो चाहिँ राज्यले तोकेको हुन्छ हामीलाई, यो दर्ता गर्दाखेरि नै दीर्घकालीन राख्ने अथवा केही समयको लागि राख्ने भन्ने कुराहरू हुन्छ। अनि डिसेबलहरू राख्ने कि सक्षम बच्चाहरू राख्ने कि कस्तो राख्ने भन्ने कुराहरू पनि हुन्छ। यसमा चाहिँ हामीले चाहिँ डिसेबल बच्चाहरू चाहिँ हामी राख्दैनौँ, यो चाहिँ हाम्रो मापदण्डमा पर्दैन। अनि हामीले चाहिँ उनीहरू शिक्षामा चाहिएको बच्चाहरूलाई राख्छौँ, जुन चाहिँ हाम्रो दीर्घकालीन हो। उनीहरू चाहिँ 18 वर्ष 20 वर्षसम्म बसेर शिक्षा प्राप्त गर्छन्। यदि 18 वर्षसम्म उनीहरूले एसईई दिन पाएनन् भने उनीहरूलाई फेरि हामीले त्यही प्रक्रिया चालेर उनीहरूको शिक्षालाई चाहिँ हामीले पुरा गर्ने चाहिँ गर्दछौँ।
अब तपाईँ एउटा टेम्पो चालक पनि होइन, तपाईँले चाहिँ गाडी ड्राइभिङ पनि गर्नुहुन्छ र सेवा पनि गरिरहनु भएको छ। यता फेरि तपाईँको विवेक स्वच्छ सेवा केन्द्रको अध्यक्ष र आमा पनि हुनुहुन्छ। खासमा तपाईँ एउटा महिला पनि हो, महिलालाई तपाईँको घर धन्दादेखि लिएर विभिन्न काममा पनि फेरि चाहिँ तपाईँको समस्या पनि हुन्छ। समय कसरी व्यवस्थापन गरिरहनु भएको छ यी सबै कामको लागि?
यस्तो छ, अब अहिले चाहिँ म टेम्पो चलाउँदिनँ। मैले टेम्पो चाहिँ 60, 61, 62को बिचमासम्म चलाएँ। अनि त्यसपछि चाहिँ मैले चाहिँ टुरिस्ट बस चलाएँ होइन। अहिले चाहिँ म पछिल्लो समय चाहिँ मैले साझा, मैले 3-4 वर्ष साझा बस पनि चलाएँ। साझा आयो 70 सालमा, अनि मैले साझा चलाएँ। 70देखि नै मैले साझा चलाएँ। साझाको चाहिँ मैले पहिलो ड्राइभर भन्नु खोज्नु भयो होला होइन। साझाको चाहिँ म पहिलो नै हो। मैले साझामा धेरै कष्टले भिडेको पनि हो होइन, ट्रायल दिएर इन्टरभ्यू दिएर पास भएको। त्यसको लगत्तै अहिले पछिल्लो समय चाहिँ म धनगढी टु काठमाडौँ मैले ग्रेटर नेपाल पनि चलाएँ, नेपालगञ्ज टु काठमाडौँ पनि चलाएँ। र मेरो यो दसैँमा, गएको दसैँमा चाहिँ अलिकति म एक्सिडेन्ट परेर यो गाडी राखेर बस पार्कबाट आउने क्रममा मलाई चाहिँ मोटरसाइकलले ठक्कर दियो। अनि त्यसपछि म दसैँमा चाहिँ म एउटा मेरो हात फ्र्याक्चर भएपछि अहिले चाहिँ 5-6 महिना भयो होला म रेस्टमा छु। अहिले चाहिँ फेरि म अब 8-10 दिनपछि म पोखराको गाडी चलाऊँ कि भन्ने छु। धेरै ठाउँबाट बोलाउनुहुन्छ। अब धनगढी चाहिँ अलि लामो पनि भयो, त्यहाँ चलाएँ मैले 1 वर्ष जति चलाएँ। अब चाहिँ पोखरा चलाउनु पर्यो, सबैले सल्लाह पनि दिनुभयो, छोटो रुट, राम्रो रुट, बाटो पनि राम्रो। अहिले धनगढीतिरको एकदम बाटो पनि खराब छ क्या, डेन्जर छ त्यहाँ बाटो खनेर बुटोलदेखिको बाटो त हेर्नै नहुने छ। अब त्यो भएको भएर मैले पोखरा चलाऊँ कि भनेर चाहिँ सोचिराखेको छु। सायद 8-10 दिनपछि म पोखरा चाहिँ टुरिस्ट बस चाहिँ चलाउँछु होला, यो स्लिपर बस।
अब यतिका कामहरू तपाईँले एकसाथ गरिरहनु भएको छ, यो एउटा समाजको लागि प्रेरणा पनि हो। एउटा महिलाले यति गर्विलो इतिहास बनाइरहनु भएको छ भनौँ न एउटा कर्मले। तपाईँलाई चाहिँ भनौँ न एउटा महिलाले यतिका कामहरू गर्दै गर्दा चुनौतीहरू आरोह अवरोह पनि पक्कै पनि खेप्नु भएकै होला।
आउँछ।
कसरी तपाईँको चाहिँ ती चुनौतीहरू आरोह अवरोहलाई तपाईँले चाहिँ भनौँ न सम्हालिरहनु भएको छ?
अब यस्तो छ, चुनौती त एउटा छोरी मान्छेलाई हरेक पढाइदेखि लिएर चुलासम्म नै चुनौती खेप्नुपर्छ। चुला चौका गर्ने महिलाले पनि त्यति नै चुनौती खेप्नु भएको छ र बाहिर सडकमा हिँड्ने, मैदानमा उत्रिने महिलाहरूले पनि त्यति नै खेप्नु भएको छ। अब मेरो हिसाबमा हेऱ्यो भने चाहिँ मेरोमा चाहिँ ड्राइभिङ क्षेत्र भनेको त्यसै पनि हार्डवर्किङ, अब नाइट चलाउनुपर्छ, राति राति चलाउनुपर्छ, त्यहाँ महिला खोजेर पाइँदैन, सबै पुरुषहरूको बिचमा। पहिलो कुरा त एउटा महिला पुरुषहरूकै बिचमा नै आफूले सुरक्षित महसुस गरेर हिँड्न पर्ने अवस्था छ, आफ्नो सुरक्षा आफैले गरेर हिँड्न पर्ने अवस्था छ। त्यो सबैभन्दा ठुलो चुनौती छ मेरो लागि होइन। अब अर्को कुरा यो संस्था सँगसँगै चाहिँ कस्तो छ भन्दा यो चाहिँ समाजले दिने कुराहरू, यत्रो संस्था चलाहा, गाडी चलाहा, के गर्यो होला, कसो गर्यो होला भन्ने क्वेसनहरू उहाँमा आउँछ प्रश्नहरू। त्यसलाई चाहिँ म कसरी हेर्छु भन्दा अब हाम्रो यहाँ स्टाफहरू पनि हुनुहुन्छ। मैले घर बस्दाखेरि म भात पकाउने, भाँडा माझ्ने, बच्चाहरूलाई नुहाइदिने, बच्चाहरू सँगसँगै हुन्छु म। अनि जब म बाहिरको काम मेरो धेरै पर्छ, मिटिङमा जानुपर्छ, सरसल्लाह गर्नुपर्छ, अनि फेरि गाडीमा पनि हिँड्नुपर्छ, ती कुराहरूलाई चाहिँ मैले सबै म्यानेज गरेर हिँड्नुपर्ने हुन्छ। त्यो सबैभन्दा ठुलो चुनौती हो। कहिले कहिले घर आमाबाट हिँड्न पाइँदैन। अब त्यो चाहिँ एकदमै ठुलो चुनौती छ। यसलाई चाहिँ मैले आफूले नै म्यानेज गरेर सबै आफ्नो आफूभन्दा अरूले गर्न सक्ने कामहरूलाई चाहिँ म अरूलाई चाहिँ मैले सबै कार्यभार क्षेत्र छोडेर सुम्पिएर चाहिँ म हिँड्नुपर्ने हुन्छ। एउटा विश्वासमा पनि हिँड्नुपर्ने हुन्छ। अब एकअर्कामा हामी समन्वय गरेनौँ भने चाहिँ गर्न सकिँदैन, म एक्लैले पनि गर्न सक्दिनँ। हाम्रो पनि यहाँ सहकर्मीहरू हुनुहुन्छ, साथ सपोर्ट गरिदिनु भएको छ र म गाडी चलाएर हिँड्न पाएको छु।
अब तपाईँसँग यो विशेष संवादमा गलकोट अनलाइनको यो कार्यक्रममा कुराकानी गरिरहँदा, अन्तर्संवाद गरिरहँदा पछाडिपट्टि धेरै फ्रेमहरू टक्क अगाडि देखिरहँदा एउटा छुट्टै खालको चाहिँ भनौँ न चाहिँ एउटा अनुभूति भइरहेछ। तपाईँको भनौँ न यो तपाईँको भनेको तपाईँले गरेको कर्मको प्रतिफल, एउटा समाजले, एउटा सम्बन्धित संस्थाले, सरकारवालाले गरेको सम्मान पनि हामीले देख्न पायौँ। साँच्चीकै यो छोटो समयमा 2077 सालमा स्थापना गर्नुभयो यो संस्थालाई र आज यहाँसम्म ल्याइसक्नु भएको छ र यो सम्मान पाउँदा साँच्चीकै आफूलाई कस्तो महसुस हुँदो रहेछ?
अब यस्तो छ, अब यही हो मेरो कमाइको फल भन्ने कि मेरो कमाइ भन्ने कि होइन, मेरो धन सम्पत्ति दौलत भनेकै यही सम्मान पत्रहरू हो।
यही सम्मान पत्र हेरेर खाना पनि नपुग्ने हेर्नु। अहिले पछिल्लो समय त म कतिजनालाई सम्मान गर्ने भन्नुभयो भने बरु त्यो सम्मान पत्र किन्ने पैसा चाहिँ मेरो बच्चाहरूलाई ल्याइदिनुहोस् न भन्छु क्या म। अब मसँग यत्रो 40 जना बच्चाहरू छन् आश्रित, अब म आफै पनि यहीँ आश्रित छु भन्छु कि म आफै पनि गोठालो यहाँ धराले भएर बसिरहेको छु, सेवा गरिरहेको छु। अब मैले अफिसको काम छोडेँ, सबै काम छोडेर म एउटा समर्पित भएर बसिरहेको छु। र अर्को कुरा चाहिँ मेरो एउटा छोराको नाम पनि हो, यो म यो पनि भन्न चाहन्छु, तपाईँलाई थाहा छ कि छैन होइन। अब मेरो छोरा विवेक, अनि विवेक बितेपछि विवेकको नामबाट विवेक स्वच्छ सेवा केन्द्र भनेर खोलेको। तर अब एउटा कुरा भन्न मन लागिहाल्यो, सम्मान पत्रको गर्दै गर्दाखेरि जब आफू एक्लो भइन्छ, जब आफू लडिन्छ, अगाडिपट्टि जे आए पनि त्यसको भ्यालु नै नहुने रहेछ के। अनि त्यो समय पनि खेपेर आएँ मैले होइन। अब अहिले आएर यी बालबालिकाहरू राख्दै गर्दाखेरि म एउटा आमा पनि बाँचेको छु भन्छु, म एउटा गोलकोटे चेली पनि बाँचेको छु। अनि यही मेरो मृत्युदेखि बाँचेको भएरै मैले अरूलाई बचाउँछु भनेर हिँडेको हो मैले। अब जब मेरो बाबुको देहान्त भयो त्यसपछि चाहिँ मैले चाहिँ अब यस्तै बालबालिकाहरूलाई चाहिँ मैले संरक्षण गरेर बस्नुपर्छ भनेर मैले सबै अफिसको जागिरहरू छोडेँ। म त्यो बेलामा चाहिँ म युएनमा जागिर गर्थेँ, म युएनमा गाडी चलाउँथेँ। त्यो बेलामा मेरो सबै जबहरू छोडेर पनि मैले बसेको हो। म रेगुलर गाडी नै चलाएँ भने पनि मेरो आफ्नै छुट्टै हुन्थ्यो होला, तर मैले ती सबै त्यागेर आफ्नो सबै इन्भेस्ट सुरुमा मैले यहीँ गरेँ। कुनै मान्छेहरूलाई चिनेको थिइनँ, कुनै दाताहरूलाई चिनेको थिइनँ, कोही ठुला मान्छेहरू चिनेको थिइनँ, एउटा ड्राइभर भनेर चिनिएको थियो मलाई। त्यही ड्राइभर भनेर नजरले हेर्थे मान्छेले, अनि रेबिका ड्राइभर भनेर नै मलाई ऊ गर्थे। एउटा सम्मानपत्र दिँदै गर्दा पनि एउटा चालकको मात्रै सम्मानपत्र मैले पाइराखेको थिएँ। तर अहिले पछिल्लो समय मैले यो सम्मान यसरी पाउला भनेर यो संस्था खोलेको त होइन। मैले त 70 सालमा साझा चलाउँदा पनि सम्मानित भएरै एउटा महिलाले प्रेरणादायक एउटा काम गर्यो भनेरै सम्मान गर्नुहुन्थ्यो। अब अहिले यो सम्मानपत्र हेर्दै गर्दाखेरि पनि मलाई समाजसेवी भएर होइन कि मलाई एउटा ड्राइभर भनेर महिलाहरूको एउटा प्रेरणादायक महिला गर्नु भएको छ, उहाँले एउटा छुट्टै प्रकारको एउटा प्रेरणाशील महिला काम गर्नु भएको छ भनेर मलाई सम्मान गर्नुभएको। सबै सम्मानपत्रमा चालकै भनेर लेखिरहेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि सम्मानपत्र भन्दा पनि ठुलो के छ भन्दा मान्छेलाई बाँच्नुपर्छ भन्छु, जिन्दगी हो भन्छु। खाना छ र पो शिक्षा छ त होइन। म त शिक्षालाई पनि पछाडिको ठाउँमा राखिदिन्छु कि कहिलेकाहीँ। जब मान्छेलाई एक गाँस खानै पाएन भने उसलाई शिक्षा पढ पढ भनेर कसरी पढ्छ र होइन। पहिला गाँस चाहियो, बाँस चाहियो, अनि बल्ल कपास चाहियो, अनि बल्ल शिक्षा चाहियो के। यो तिनवटा पछि बल्ल शिक्षा आउँछ भन्छु म। भोकै भोकै बसेर मान्छेले पढ्न सक्छ त? सक्दैन नि त। अनि त्यस कारणले गर्दाखेरि बालबालिकाहरूलाई हामीले फ्रुटीसँगै खानेकुरा सँगसँगै एउटा कपी कलम पनि दिएर त्यसलाई सम्बन्धित ठाउँमा राखिदियो भने त्यसले गाँस बाँससँगै शिक्षा पनि पायो नि त, अनि पो सँगसँगै हुन्छ त भन्ने जस्तो लाग्छ। अब त्यो भएको भएर म एकचोटि लडेँ, मेरो छोरा जब ऊ भयो लडेँ, अनि लडेपछि मैले यो संस्था खोल्ने निर्णय गरेँ। मैले सामाजिक काम गर्दै गर्थेँ, औपचारिक ढङ्गले चाहिँ गरि नै राखेको थिएँ। त्यो बेलामा मोबाइल थिएन, केही थिएन, न्युज थिएन, केही थिएन, कसले निकालिदिने त्यो। अब अहिले चाहिँ संस्थागत रूपले दर्ता गरेर चलाइसकेपछि चाहिँ अनि बल्ल मान्छेहरूले चाहिँ अब अहिले सोसियल मिडिया पनि त्यति नै एक्टिभ भएर आयो। अनि त्यसपछि ल रेबिकाले त काम पनि गर्न थाल्नुभएछ भन्ने अब पहिला चिनेका मान्छेहरूले चाहिँ ए रेबिकाले पहिल्यैदेखि गर्थ्यो नि, 60 सालमा पनि मसँग 7-8 जना बच्चाहरू थिए। तर त्यो बेलामा के थियो, आर्थिक स्रोत जुटाउन सक्ने मसँग हिम्मत थिएन र मैले त्यो सक्सेस पार्न सकिनँ मैले त्यो बेलामा। र अहिले चाहिँ मैले सोसियल मिडियाहरू धेरै भयो, धेरैजना मनकारीहरूले ओहो यस्तो रहेछ भनेर धेरैजनाले साथ सपोर्ट गरिदिनुहुन्छ। कहिले कहिले घरायसी कुराहरूको अभावले चाहिँ अलिकति ऊ हुन्छ, त्यो बेलामा पनि म कतिजनालाई चाहिँ हारगुहार गर्छु। र यो बच्चाहरूको एउटा आवाज मात्रै बन्दा हो, म केही पनि होइन। म एउटा सिर्फ एउटा बच्चाहरूको धरेलो हो, गोठालो हो, म केही होइन। एउटा सबै गर्नु भएको छ, हाम्रो भगवान् रूपी दाताहरूले गरिदिनु भएको छ, साथ सपोर्ट गरिदिनु भएको छ। त्यही माया, त्यही उहाँहरूको माया र सपोर्टले आज मैले घर दैलो कार्यक्रम गरेर एउटा 100 भन्दा बढी बालबालिकाहरू राख्ने घर बनाउँछु भनेर आँट गरेको छु नि त।
अब हामी कार्यक्रम विशेष संवादको अन्त्यतिर पनि छौँ। अन्त्यमा अब देश विदेशमा रहनुभएका महानुभावहरू जसले यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँको अभियान छ जुन एउटा बालगृह सञ्चालन गर्ने, बालगृह बनाउने भनेर जुन अभियान गरिरहनु भएको छ, आम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सबैले आफ्नो ठाउँबाट सकेको चाहिँ सहयोग गरिदिनु होला भन्छु। किनभने म योभन्दा एक वर्ष अगाडि इन्द्रेणीले 50,000 सहयोग गरेको थियो, अनि त्योभन्दा पहिला नि 15-20 हजार सहयोग गर्नुभएको थियो। अनि कृष्ण दाइले जब बोलाउनु भयो त्यहाँबाट भनियो के तपाईँ गोलकोटको चेली, तपाईँ बागलुङको चेली होइन, तपाईँलाई त गोलकोट बागलुङले मात्रै सहयोग गरिदियो भने नि तपाईँले कहीँ मलाई आलु भएन, चामल भएन, तरकारी भएन, बच्चाहरूलाई भोकै मर्छन् कि भनेर तपाईँले चिन्तै लिनु पर्दैन रेबिकाजी भन्नुहुन्थ्यो के। अनि मैले भने तपाईँको मुखमा दुध्रै भात जाओस् भने होइन। म एउटा गोलको हुन त मलाई कतिजनाले चिन्नुहुन्न होला, म एउटा गाडी चालक पनि हो, यदि ठुलो मान्छे भएको भए सबैले चिन्नुहुन्थ्यो होइन। म एउटा चालकबाट आएको भएर कसैले चिन्नुहुन्न होला। मेरो स्टोरीहरू धेरै ठाउँहरूमा छ, त्यो युट्युबहरूमा रेबिका साहानी भनेर टाइप गऱ्यो भने पनि त्यहाँ मेरो स्टोरीहरू आइ नै हाल्छ, त्यो हेरे पनि हुन्छ। अब मैले अहिले यो जुन घर दैलो कार्यक्रम गरिरहँदाखेरि म बच्चाहरूकै एउटा आवाज बनेर, बच्चाहरूको खुट्टा बनेर, बच्चाहरूको हात बनेर, यो मेरो हात चाहिँ बच्चाहरूको हो भन्छु म चाहिँ होइन। बच्चाहरूलाई कलम कमी थपाएर म चाहिँ त्यो बच्चाहरूले माग्ने टोकरी लिएर म चाहिँ घर घर पुगेको छु। त्यस कारणले गर्दाखेरि आज यो घरको भाडा पनि महँगो छ, तिर्नलाई पनि गाह्रो छ। 6-7 वर्ष भयो यो घरमा हामीले लिएको। दर्ता हामीले 77 सालमा गऱ्यो नि, हामीले अगाडिदेखि नै यो संस्था चलाएको हो। अनि त्यो कारणले गर्दाखेरि यो बालबालिकाहरूले समातेर हिँड्ने टोकरी, मन्दिरको छेउमा बसेका बच्चाहरूको टोकरी आज मैले बोकेर हिँडेको छु। त्यस कारण सबैजनाले चाहिँ आफ्नो ठाउँबाट सकेको स्वइच्छा सहयोग चाहिँ सबैले गरिदिनु होला भनेर भन्न चाहन्छु म चाहिँ।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद। यो विचारलाई, यो भनाइलाई, यो एउटा आश्रमको एउटा भनाइ राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धन्यवाद।